ल ज्वाइँ साहब राम्रोसँग जानु, यहाँ बहिनी भान्जा भान्जीको कुनै टेन्सन लिनु पर्दैन, यहाँ म छु नि। खालि कमाउने मात्रै ध्यान दिनु र राम्रो आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु है ज्वाइँ साहब।
अब के गर्नु दाइ, घर जग्गा जमिन सबै दाजुभाइले खाइहाले। अब सम्पत्ति नभएपछि हामीलाई मान्ने मान मर्यादा कहीँबाट पनि नआएपछि तपाईँहरूले सहारा दिएर राख्नुभयो। अब जे गरे पनि जसो गरे पनि तपाईँकै घरबाट यसरी विदेश जाँदैछु। तपाईँहरूले राम्रोसँग भान्जीको बहिनीको राम्रोसँग ख्याल गरिदिनु। केही वर्षपछि म आएर आफ्नै एउटा घर बनाएर परिवारलाई राम्रोसँग सुखीसँग राख्छु। तपाईँको बहिनीलाई कहिले दुःख दिँदिनँ। तर तपाईँहरूले कुनै पिर लिनै पर्दैन मेरो।
भिनाजु, तपाईँ टेन्सन नगरिकन जानुहोस्, राम्रोसित कमाएर फर्किनु। यता दिदी र भान्जीको हामी केयर गरिहाल्छौँ नि, होइन?
हो नि भिनाजु, अब यस्तो दुःख पाएर यस्तो अवस्थामा विदेश जाँदै हुनुहुन्छ, अब यहाँको केही चिन्ता नगर्नु के, दिदी र नानीलाई त हामी अब दाईहरू हुनुहुन्छ सबैले गरिहाल्छौँ। तपाईँ चिन्ता नगरी उहाँ गएर चाहिँ राम्रोसँग कमाएर दायाँ बायाँ नगरी राम्रोसँग कमाएर आफ्नो घरको दुःख बुझेर राम्रोसँग कमाएर फर्किनु, त्यहीमा खुसी छौँ हामी।
अब तिमीहरू त भन्छौ त नि, अब आफूलाई जानै मन छैन, अब तैपनि अब यी ससुरालीमा बसेको यत्रो वर्ष भयो, दुनियाँ गाउँलेले कुरा काटेर हैरान।
त्यही त दाइ, अब विदेश त जानै पर्यो, कमाउनै पर्यो बच्चाको लागि, दिदीको लागि भए पनि। हजुरले यहाँको केही चिन्ता लिनु पर्दैन, दिदी र भान्जीको लागि हामी छौँ दाइ।
हो नि भिनाजु, हजुर हाम्रो यो घरको केही चिन्ता लिनु पर्दैन। अनि दिदी र नानीको केही पनि चिन्ता नलिकन हजुर राम्रोसँग काम गर्नुहोस्, राम्रोसँग पैसा पठाउने काम गर्नु। अब यस्तै हो, दुःख त हजुरलाई थाहा छ कस्तो छ हाम्रो गाउँ, हाम्रो समाजमा। यहाँ अब हाम्रो देशमा केही छैन, त्यो भएर पनि हजुर बाहिर जानु बाध्य हुनुभयो। ठिकै छ, जानु, राम्रोसँग काम गर्नु। दिदीको लागि हामी छौँ, चिन्ता केही नगर्नु भिनाजु।
अब भन्न त तिमीहरूले भन्छौ त नि, अब भोलिदेखि न दुःख पाउने हो कि के गर्ने हो कसो गर्ने हो, न उसको कोही छ न माइतमा अब तिमीहरूले के हेला पो गर्ने हो कि, त्यही पो पिर लाग्छ हौ।
भिनाजु पनि हामी छैनौँ भने
ए भिनाजु, अनि हामी चाहिँ उहाँको बहिनी होइन भने कस्तो कुरा गरिसिन्छ?
अब भन्न त सबैले यसै भन्छन् नि, भोलि अब आफू हिँडिसकेपछि
भयो भयो भिनाजु, धेरै फुर्ती नदिस्यो, हामी पनि उहाँको बहिनी हो, हामी पनि हेर्छौँ।
तपाईँ ढुक्क भएर कमाएर आउनु के, यहाँको टेन्सन केही नलिनु।
अब कमाउन त के रुखमा पैसा फल्ने होइन, अब के हुन्छ आफ्नो भाग्यमा कस्तो छ त्यस्तै हुने त हो नि। अब कमाए राम्रोसँग लिएर आउँला, नआए त्यत्तिकै उयो।
दिदीको लागि केही चिन्ता गर्नु पर्दैन बिना दाइ तपाईँले।
अनि खोइ त छोरी पनि निक्लिन। ए छोरी, छोरी ए आऊ न हो बुढी, कति बेर लाग्यो?
हजुर
आऊ छोरो, बाबा बाहिर जाने रे, नरौ न नरौ नरौ
आऊ यता आऊ, आऊ यहाँ आऊ।
नरौ।
नरौ छोरी नरौ।
कहाँ रोको त? ए कहाँ रोको त छोरी? नरो नरो छोरी, नरो नरो ल नरो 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 नै, बाबा भोलि पर्सि ट्याक्क आउँछ है।
सानो रुनु हुँदैन, नरौ न, आऊ।
नरो नरो, यसरी रुनु हुन्न नि छोरी, यसरी रुनु हुन्न ल। ल बाबाले बोक्ने नि छोरीलाई है। ल ल यहाँ सुन, यहाँ सुन, यता हेर, यता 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 यता, ल नरो ल नरो ल।
नरौ छोरी नरौ
नरो नरो नरो,
है तेरि के गरे के हिँड्ने बेलामा छोरी चुप लाग ल,
नरौ, आऊ मम्मीसँग आऊ, मम्मीसँग। रुनु हुँदैन के भान्जी,
नरो सानो
रुनु हुन्न ल।
बाबा विदेश जाने हो कि पैसा कमाउनलाई, भोलि छोरीलाई राम्रो कपडा किनिदिने है छोरी, बाबाले के के किनिदिनुहुन्छ तिमीलाई।
ल ल नरो नरो नरो, कहाँ आमै नि त अब नरो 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 नरो, चुप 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 चुप,
नरौ न न नरौ छोरो नरौ नरौ, मम्मी छ नि तिमीसँग, रुन हुन्न के, नरौ नरौ
चुप लाग नानी, चुप लाग।
नरौ न,
नरौ सानो नरौ नरौ बाबा नरौ छोरो
सम्झो सम्झो राम्रोसँग सम्झो है। अब
कस्तो हिँड्नु
नरौ
यता आउनुहोस्, मसँग आउनुहोस्।
नरो सानो, नरो, किन रोको भुन्टी सानो?
सानो नरौ छोरी नरौ न एकछिन नरौ
ल ल पिर नगर है, अब यस्तै छ। अब सानो नरौ ल, स्कुल जानुपर्छ ज्ञानी भएर ल, नरो नरो नरो
एकछिन चुप्प लाग
ल ल भयो भयो भयो, हामी पनि जाने बाबासँग सँगै है,
नरो, ल ल ल
नरौ,
हामी पनि जाने।
ल ल नरो ल, खुसी खुसी हाँसे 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 ल हाँस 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 ल ल हाँस ल ल।
हाँस हाँस बाबालाई हाँसी हाँसी बिदाई गर्ने हो कि, हाँस न।
छोरी छोरी
अब भयो
नरौ न छोरी
यसरी नरौ के
त भयो,
नरौ के
नरौ के, बाबा आइहाल्छु नि, हेर न एक दुई वर्षमा आइहाल्छु छोरी, एकदम राम्रोसँग बस पढ्नु। तेरि बाबाले फोन गरिरहन्छु, भिडियो कल गर्छु, तिमी नरौ क्या। अनि स्कुलमा जाऊ है, स्कुलमा साथीभाइसँग खेल, ऊ मम्मीलाई दुःख नदेऊ, ऊ दिदी आन्टीहरू हुनुहुन्छ, मामा हुनुहुन्छ, ऊ सानो मामा हुनुहुन्छ, पाउँछ के छोरी पाउँछ, नरौ नरौ कि नरौ के, जाने बेलामा रुनु हुन्न के छोरी। यहाँ हेर त, यहाँ हेर त, ल कति ज्ञानी है मेरो छोरी त, कति ज्ञानी छ।
भयो नानी भयो, कति रोको? ल आऊ यता आऊ, भयो आऊ यता आऊ, भयो।
ल ल ऊ ऊ मामाले बोक्नु
नरौ नरौ,
रुनु हुँदैन नि अब।
छोरी नरौ न बुढो,
बाबा पैसा कमाउन जाने हो के है, नरौ
नरौ नरौ के नरौ, केही समय त हो नि,
किन रोको फेरि
बाबा आइहाल्छ।
केही समय त नि।
नानी त रोयो रोयो, तपाईँ बुझ्ने मान्छे किन रोको?
मलाई चाहिँ छोडेर जानु मन थियो त भन तिमीहरूलाई क्या।
हो नि,
एक्लै हुँदैन क्या, अब के गर्नु त, परिस्थिति त्यस्तै
ल भयो भयो, नरुनु ल।
यहाँ आऊ, मसँग आऊ ल।
छ।
मलाई यो छोरीलाई नबिर्सिनु है।
राम्रोसँग पढ्नुपर्छ है।
कहिल्यै म बिर्सिनँ, तिमीहरूको लागि नै हो म यसरी बाहिरिनु परेको, नत्र म यहाँ बसिहाल्थेँ नि।
कस्तो ज्ञानी छ है सानो मान्छे, कस्तो ज्ञानी छ है बाबा।
नरौ ल, नरौ ल, नरौ ल,
नल
छोरी नरौ ल, नरौ ल।
नरौ ल,
बाबा धेरै पैसा कमाएर आउनुहुन्छ
हेर अब म जानुपर्छ,
ल भिनाजु जानु जानु भिनाजु,
अनि नयाँ नयाँ किन्नु।
ढिला पनि भइसक्यो।
अब निस्किनु बिस्तारै।
हेर भाइ, अब राम्रोसँग परिवारको हेर्नु है, अब दाइले पनि राम्रोसँग ख्याल गर्नु।
पनि रोइरहेको कि तपाईँ किन रोएको? रुनु किन पर्छ अब भिनाजु पैसा कमाउनु जानु लाग्नु भएको त हो नि, किन रुनुपर्छ र त्यसरी?
नरुनु के दिदी,
अब हाम्रो मात्रै कहाँ हो र, सारा मान्छेको यस्तै छ
हामी छैनौँ तपाईँको लागि।
तिमीहरू त छौ नि छन त, भेना बाहिर गएर फेरि
परिस्थिति दाइ।
हुन्छ ज्वाइँ साहब, राम्रोसँग जानु होला।
मलाई बिर्सिनु नि।
यहाँ भान्जी बहिनीहरूको यो सबै म हेरविचार गर्छु ज्वाइँ साहब।
अलि टक्क के हुन्छ मामाले है।
रुनुहुन्न धेरै। हस् हस्,
छोरी नरौ ल, नरौ ल, ल ल बाबालाई बाई गर्ने ल,
बाबालाई बाई गरिदेऊ छोरी, रुने हुँदैन नि।
अब रुनु त, हाँस्नु पर्छ।
नरोइकन है,
ल अब हाँसेर जाने ल।
हाँसिछु, हाँसिछु, अब हाँसिछु,
अब नरुने है, अब नरुने ल।
अब हाँसिछु सानो।
ल दाइ, अब गाउँघरमा फेरि कुरा काट्लान्, हरेक कुरा गर्छन्। एउटा छोरा मान्छे बाहिर गइसकेपछि एउटा एकल नारीलाई कति गाह्रो हुन्छ त्यो सबै मैले बुझेको छु। तपाईँहरूले राम्रोसँग हेरविचार गरिदिनु, बहिनीहरू पनि हुनुहुन्छ होइन।
हुन्छ ज्वाइँ साहब, यसमा ढुक्क हुनुहोस्, म गर्छु यहाँको।
अब के गरौँ त, परिस्थितिले गर्दा, बाध्यताले गर्दा घर छोडेर हिँड्नुपर्ने भयो। न घर थियो न केही थियो। यतिन्जेलसम्म तपाईँहरूले सहारा दिएर ससुरालीमा बस्दा गाउँले समाजले कति कुरा काटे र पनि म सहेरै बसेको छु।
सानो जाने नरौ त, न त बाबा पैसा कमाउन जान लागेको छ हो नि है, है है। अनि ठुलो स्कुलमा पढ्ने हो कि होइन? नलो बाबा नलो।
बुढो, म माइतमा बसिरहेको छु, यो कुरा तपाईँलाई त थाहा छ नि।
फेरि मलाई सबै कुरो थाहा छ के थाहा छ, किन पिर मान्छ क्या हिँड्ने बेलामा।
हाम्रो घर पनि छैन, ऋण त्यत्रो छ, ऋण पनि तिर्नु पर्यो।
यो तिमीहरूले कुनै पिर लिनै पर्दैन, म त्यही ऋण तिर्नु छ, घर बनाउनु पर्छ, तिमीहरूलाई राम्रोसँग पाल्छु भनेर त विदेश जान लाग्यो नि।
विदेश त जानुहुन्छ, उहाँ गएर फेरि केही गलत काम नगर्नु नि, फेरि छोरीको र मेरो मुख हेर्नुपर्छ है बुढो।
राम राम राम, मैले आजसम्म केही गरेको छु?
सधैँभरि माइतमा नि त अट्दिनँ नि म।
माइतमा धेरै दिन बसिरहनै पर्दैन। अब म गइसकेपछि पहिला हाम्रो ऋण तिरिसक्ने, त्यस पछाडिबाट सानो एउटा घर बनाउने, त्यो घरमा तिमी म छोरी हुन्छौ, अनि हाम्रो सुखी परिवार भएन। छोरा मान्छेलाई दिन नलागोस्, ऋण लाएर केही फरक पर्दैन क्या।
मैले नि त्यही सोचेको छु, मैले नि त्यही सोचेर त तपाईँलाई बाहिर पठाउन खोजेको नि। नानीले नि त्यसरी रुन्छ ती,
तर म बाहिर गइसकेपछि दायाँ बायाँ काहीँ मन टुलुनी, छोरीलाई राम्रो नगर्ने, त्यस्तो चाहिँ व्यवहार गर्नु भएन।
म त्यस्तो गर्दिनँ।
मैले धेरैको देखाएको छु।
माइत दाइ भाउजूसँग बसेर मैले त्यस्तो गर्छु जस्तो तपाईँलाई लाग्छ?
अब दाईहरूले पनि आफ्नो अब बहिनीलाई राम्रै गर्नुभएको छ, अहिलेसम्म राम्रै गर्नुहुन्छ होला होइन। उहाँहरूको पनि मन कहिले नदुखाउनु। उहाँहरूले हामीलाई यतिका वर्ष भइसक्यो, न घर जग्गा जमिन हाम्रो त्यत्रो सम्पत्ति थियो, के गर्नु, दाजुभाइले सबै अब आफू सोझो भइयो, दाजुभाइले सबै लिएर गए।
दुखाउन्न।
र ठिकै छ नि त, किन झगडा गर्ने भनेर यी ससुरालीतिर आएर बस्यो। तैपनि तपाईँहरूको माया पाइरहेको छु, यस्तै गरी माया पाइराखौँ, बहिनीलाई राम्रोसँग ख्याल गर्नु।
दाइ भाउजूहरूले सपोर्ट नगरेको भए त आज विदेश जान नि कहाँ पाउनुहुन्थ्यो त अनि।
त्यही त, अब सबै उहाँहरूकै then छ। अब यो then उहाँहरूको यो गुण म कहिले बिर्सिन्न
बहिनी नरौ न तिमी, जाने बेला ज्वाइँ साहबलाई त हाँसेर पो बिदा गर्नुपर्छ भने।
रोएको छैन दाइ, यो खुसीको आँसु हो कि दाइ।
होइन। जो कोहीलाई पनि अलिकति अब अर्काको देशमा न पैसा कमाएर आइन्छ, न बाकसमा फर्केर आइन्छ, के नै छ र भर
त्यस्तो सोच
ए ज्वाइँ
जिन्दगीको।
राख्नु हुँदैन नि भिनाजु, जहिले पनि राम्रो सोच सोच्ने हो कि,
साहब यस्तो नसोध्नु न हिँड्ने बेला।
अब कहिल्यै फालिफाप भएको छ र?
पोजिटिभ, बी पोजिटिभ भिनाजु। जहिले पनि नेगेटिभ सोचेर कहाँ हुन्छ र? कहिले कहिले त राम्रो पनि सोच्नुपर्छ, राम्रो हुन्छ नि। दिदीको कति चिन्ता गर्नुभएको, हामी छौँ त।
अब सोचेर हुने भइदिए मैले पनि त सोचेको थिएँ नि, अब यहाँ ससुरालीमा आएर यसरी बस्नुपर्छ भन्ने मैले सोचेको थिएँ होला र। दाइलाई भाइलाई बहिनीहरूलाई कति दुःख दिएँ मैले, तपाईँहरूलाई थाहै छ त। आफ्नो घर भइदिए भएदेखि त आफ्नै छुट्टै संसार हुन्थ्यो, कहिलेकाहीँ आउँदा पो त्यो त मैले बुझेँ कि, तर
यो पनि त हजुरकै घर त हो नि,
हामीले त्यस्तो केही
पनि
होइन?
मानेको छ र दाइ?
त्यस्तो त छैन। अब यस्तो सम्बन्ध त हाम्रो जस्तो सम्बन्ध त सायद कसैको पनि नहोला। यति समयसम्म तपाईँहरूले साथ सपोर्ट गर्नुभयो, अब पनि गर्नुहुन्छ। तर अब चाहिँ मेरो ठुलो सपना छ दाइ, विदेश जान्छु, सबैको ऋण तिर्छु, त्यसपछिबाट सानो एउटा घर बनाएर होइन भाइ। ल भाइ, राम्रोसँग अब हेरविचार गर्ने, परिवारको अब दिदीको यता दाईहरू सबैको राम्रोसँग हेरविचार गर्ने। म उहाँ पुगेपछि फोन गर्छु, कसैले केही टेन्सन लिनु पर्दैन। ल बुढी, अहिलेलाई म लाग्छु, अब ढिला पनि भइसक्यो।
भेना सुख दुःखको कुरा भने त्यस्तै हो। उहाँ प्लेन आइसक्यो होला, जाउँ।
ल लागेँ है त बुढी।
ल ल भिनाजु, ल राम्ररी जानु।
म बोक्छु भेनाजु।
होइन परेन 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 होइन पर्दैन कि।
होइन म बोक्छु के, हिँड्नु न। होइन म बोक्छु।
भाइले लान्छ, जान्दिनँ न, भाइले लान्दिनँ न।
परसम्म छोडिदिनुहुन्छ नि।
ल ल ल ल छोरी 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 छोरी, ल ल है। अब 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 ज्ञानी ज्ञानी हुने, ज्ञानी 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 ज्ञानी।
ल ल अब नरुनी ल, बाबालाई पठाइदिने ल।
ल ल नरौ ल नरौ ल ल ल ल ल ल ल ल लाग्यो ल ल ल ल ल ल ल।
ल ल, हो बाबाले भोलि चक्लेट लिएर आउनुहुन्छ, ल भोलि बाबाले चक्लेट लिएर आउनुहुन्छ है। नरुनु के दिदी, भयो क्या दिदी? ल भयो भयो भयो।
यता आउनु न, यता आउनु।
भयो भयो भाउजू, यहाँ भयो दिदी, के नरौ ल, बाबा आउनुहुन्छ।
नरुनु न, नानी त रोयो रोयो, तपाईँ चाहिँ किन रोएको फेरि?
ल भयो।
भयो भयो सानी भयो।
भयो ल, हस्। ल जाने जाने। ल जाने।
बाबा भोलि पर्सि धेरै पैसा कमाएर आउनुहुन्छ कि है।
ल जाऊँ जाऊँ, भित्र हिँड्नु।
नरौ छोरो।